नमस्ते सर,
हजुरको शुभ नाम के पर्यो होला?
मेरो क्षेत्रबहादुर भण्डारी।
क्षेत्रबहादुर भण्डारीजी, कति समय भयो तपाईँले यसरी व्हिल चेयरमा पत्रिका बेच्दै हिँड्नुभएको?
यो 10-11 वर्ष बस्यो।
10-11 वर्ष जति भयो। अनि तपाईँ भनौँ न, कसरी चाहिँ यस्तो हालतमा पुग्नुभयो?
म चाहिँ अब छोराछोरीबाट फेकिएँ, छोराछोरीले हेरेनन्। तपाईँलाई के अरे एउटा गोडा काटिँदै म बुहारीबाट निकालिएको। कसरी निकालियो भने उनीहरूले पहिला चाहिँ एउटा गोडा काटिँदै लगेर राखेको थिए 2 महिना करिब करिब।
तपाईँको गोडा चाहिँ कसरी काटिएको थियो?
गोडा सुगर बिग्रेर हो।
सुगर बिग्रेर त्यसपछि तपाईँको एउटा गोडा काट्यो, अनि त्यसपछि तपाईँलाई घरमा लगेर राखियो। अनि परिवारले कसरी तपाईँलाई चाहिँ त्यति बेला बिहेभ गर्यो, कसरी ट्रिट गर्यो, उनीहरूको कसरी चाहिँ तपाईँलाई व्यवहार गर्यो?
मलाई चाहिँ अब त्यहाँ 2 महिना 1-1.5 महिना जति चाहिँ उनीहरूले राम्रै व्यवहार गरे। त्यसपछि गएर चाहिँ उनीहरू कोठै छोडेर भागे। त्यो कोठा यहाँ डल्लुमै हो, त्यो कोठै छोडेर भागे। अनि 2 महिना 1.5 महिना करिब करिब भएपछि उनीहरूले के गरे भने छोरा आएन मेरो छेउमा, बुहारी आएर बेलुका 7:30 7 बजेको होला, म त दिनभरि डुल्छु, बेलुका गएर चाहिँ आफ्नो ओछ्यानमा गएर सुत्थेँ। अनि ढकढक गरेँ, ढक को हो भने म हो, फलानु हो भनेर भने। अनि म किन आएको त भन्दाखेरि तपाईँ यो कोठा भोलि 10 बजेभित्र छोडेर कहाँ जानुपर्ने, के गर्ने, आफ्नो व्यवस्था आफै गरेर जानुहोस् भनेर चाहिँ बुहारीले बोलिसकेपछि म रातभरि निन्द्रा लागेन। त्यतिकै मन तुलबुल तुलबुल पिर भयो, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने। रातभरि त्यतिकै उज्यालो पारेँ। बिहान 9 बजेतिर म निस्केर आफ्नो ओछ्यानको, आफ्नै थियो ओछ्यान, त्यो गुटमट्याएर अनि त्यहाँबाट चाहिँ बाहिर निकालेर बसेँ। एउटा गोडा डुप्लिकेट हालेको थियो, अनि त्यो आएर बाहिर निकालेर बसेँ। अब कसैले पैसा दिउँ भने छैन, नभइसकेपछि म त्यतिकै अन्कानाएर उभिएर बसेँ। एउटा ट्र्याक्टर ड्राइभरले चाहिँ के भन्यो भने म तपाईँ कहाँ पुग्नुपर्ने भनेर उसले सोध्यो। अनि मैले भने कि म अब पहिलादेखि नै मेरो पाइलो टेकेको टेकु नै हो र अहिले पनि उसैलाई निरन्तरता दिन्छु र म टेकु जाने हो। र टेकुमा आएर रुख फेदा सुतेँ।
टेकुमा आएर कहाँ बस्नुभयो त्यसपछि?
सुत्दा सुत्दै एकदम सिरियसली भएँ। सिरियसली भएपछि चिन्नी जानीले बिरासवाला पेटीमा ल्याएर खन्याएको र त्यो खन्याएर अरू त धेरै दिन बसेको देखेँ, तर म चाहिँ त्यही 1-2 घन्टा मात्रै त्यहाँ पेटीमा लडाएर बसेँ होला। त्यसपछि अब कसले चिने कसरी लग्यो, बेडमा पुर्याएर उपचारतर्फ लाग्यो।
कुन वीर हस्पिटलको?
हजुर, वीर अस्पतालले चाहिँ मलाई सबै निःशुल्कै उपचार गरेर म तयार भएर अनि अब यहाँ सङ्घ संस्थामा धेरैतिर मैले फोन गरेँ व्हिलचेयर निको भइसकेपछि निस्केर जानलाई, तर कसैले पनि छ भनेर कसैले पनि भनेनन्। अनि एकजनाले चाहिँ भने म तपाईँलाई व्हिलचेयर पाउने ठाउँ म बताइदिन्छु, तपाईँ आफै फोन गर्नुपर्छ भनेपछि मैले अरूसँग फोन नम्बर, त्यो फोन नम्बर उहाँसँग टिपेर अनि उहाँको अनामनगरमा राजेश हमालको भाइ राकेश हमालसँग को फोन नम्बर पत्ता लगाएँ। पत्ता लगाइसकेपछि फोन गरेँ। फोन गर्दा तपाईँ स्वयं आएमा व्हिलचेयर दिन हामी तयार छौँ छ, तर अरू कोही त्यहाँका कर्मचारी प्रवक्ता आए पनि दिइँदैन भनेर चाहिँ उहाँले भन्नुभयो।
अनि के गर्नुभयो तपाईँले?
अनि त्यो दिन त्यतिकै भयो, त्यतिकै गुनेर बसेँ। भोलिपल्ट चाहिँ डाक्टरहरू आउनुभयो, डाक्टरको टोली नै आउनुभयो र टोली कमान्डर के अरे विकास राई, टोली कमान्डर विकास राई हो। विकास राईले चाहिँ के भन्नुभयो, सर नमस्कार भने, अब त तपाईँ त हिरो भन्नु हो। सर म हिरो त भएँ, अब हिरोकै भाइले चाहिँ व्हिलचेयर लिन अहिले 12 बजीभित्र बोलाएको छ, म के गरौँ त, यो बिमारीसँग चन्दा उठाउँ कि हजुरले केही गरिदिन सकिन्छ भनेर भन्दाखेरि ल तपाईँ त्यति नै फेरि मेरो तलब काटे नि काटिन्छ भनेर विकास राईले त्यति नै फेरि चाहिँ 2जना कर्मचारी खटाएर अनि एम्बुलेन्स बोलाइदिएर अनि त्यसमा ठेलामा हालेर लिएर गएर उहाँ अनामनगरमा जाने बित्तिकै त उहाँले मलाई भेट्नु पनि भएन, सोध्नु पनि भएन। एम्बुलेन्स जाने बित्तिकै व्हिलचेयर ल्याएर राखिदिनु भयो उहाँको कर्मचारीले। अनि त्यो ल्याएर राखेर केही दिनमा अनि म चाहिँ अब सधैँ पाल्न त ल्याएको होइन वीर अस्पतालले, अनि अब जानु त मैले त अब डिस्चार्ज गरेर जरुरी पर्छ। अनि त्यही व्हिलचेयर अब प्र्याक्टिस गर्नुहोस् भनेर डाक्टर साहबले ठिक भयो, तपाईँलाई चित्त बुझ्यो? बुझ्यो सर बुझ्यो, तपाईँले जे सोचेर मलाई सहयोग गर्नुभएछ सबै पुरा होस्, धन्यवाद भने त्यतिखेरै। अनि
यही व्हिल चेयर हो कि अर्को?
अर्को यसरी गुडाउने, अनि त्यो चढेर त्यो चढेपछि त म त धेरै ठुलो मान्छे भयो जस्तो मनमा चाहिँ एकदम उत्साह जाग्यो। अब यहाँ निस्केर जानु पाए चाहिँ मलाई राम्रो हुन्थ्यो, तर म मागेर त खान्न। म पहिला पनि इन्डियाको लाउरेकै छोरा हो म, र म पनि अब नेपाल प्रहरीको हलदार हो, कसरी चाहिँ म बाटोमा मागेर खाउँ भन्ने म चाहिँ विकल्पहरू धेरैहरू सोचेँ।
तपाईँ नेपाल प्रहरीको पूर्व हवलदार हुनुहुन्छ होइन? कति लामो समय नेपाल प्रहरीमा काम गर्नुभयो?
10 वर्षमा, तर कम्पुटेसन त्यतिखेर कम्पुटेसन गरेर पाइन्थ्यो, 3 वर्षमा हलदार भएको हो, म रेकर्ड देखाउन सक्छु। र 7 वर्ष हलदार हो, त्यतिखेर मैले फुली लाउनु पर्नेमा म निस्केर गएको। कस्तो पऱ्यो भन्नुहुन्छ भने त्यतिखेर कस्तो सिचुएसन थियो कि अब सरुवा जानु पऱ्यो भनेदेखि राजीनामा दिएपछि सोधपुछ हुन्थ्यो, सोधपुछ भए सरुवा जान पाइन्थ्यो। त्यो हैसियतले मैले राजीनामा दिएको हो, तर सोधपुछै नभइकन हाकिमले सही गरेर पठाए, कुरा त्यो भएको हो।
तपाईँसँग स्पष्टीकरण मागेन?
मागेन, केही पनि मागेन, एकैचोटि सुकुर्ती नै भएर आयो। आइसै ल ठिकै छ भनेको थिएँ। बाहिर पनि मैले राम्रै गरेर हिँडेको थिएँ, राम्रै गरेर नै मैले अहिले स्कुटर प्राप्त गरेको हो। उहाँको सेवा गरेको थिएँ मैले पहिला।
कति साल अगाडिको कुरा हो यो?
यो त भयो सर अब 48-49 सालतिरकै कुरा।
49 सालतिरको कुरा हो। तपाईँले एउटा खुट्टा चाहिँ कसरी गुमाउनु भयो त्यो कुरा हामीलाई भन्नुभयो, तर अर्को खुट्टा चाहिँ कसरी गुमाउनु भयो तपाईँ?
एउटै रोग एउटै हो सर, सुगर नै हो। सुगरबाट अब सिलाए कन्याउने, कन्याए फोका उठ्ने, फोका उठ्यो पाक्ने, त्यहाँबाट निको नहुने, औषधि जे नै गरे पनि नहुने भएर अनि चाहिँ त्यहाँ हिँड्नै नसक्ने भएपछि चिन्नी जानीले वीर अस्पतालको पेटीमा ल्याएर खन्याएको। खन्याइसकेपछि अब त्यहाँ कसको मन जाग्यो, कसले के गर्यो, म त बेहोसमा छु। त्यहाँबाट पनि त्यो 4-5 घर त मात्रै त्यो पेटीमा लडेर बसेँ। त्यसपछि मलाई चाहिँ बेडमा पुर्याएँ। बेडमा पुर्याएर राम्रो उसित उपचार वीर अस्पतालले नै गरिदिएको हो। वीर अस्पताललाई म जय जय नै मान्छु। र
अनि यो अहिले जुन नयाँ खाले अलिकति आधुनिक र सजिलो खाले जुन will chair छ नि, यो चाहिँ कसले उपलब्ध गराइदिएको तपाईँलाई?
यो चाहिँ तपाईँ हजुरको यो भिरकुटी मण्डपका एकजना, अहिले उहाँ त त्यहाँ हुनुहुन्न, अन्त कहाँ जानुभयो के गर्नुभयो थाहा छैन। उहाँ मार्फत विदेशबाटै ल्याएर चाहिँ विदेशीबाटै वितरण गरेको हो, अन्तर्राष्ट्रिय हो। त्यसैले यो झन्डा राखिएको पनि त्यसैको लागि हो कि मलाई कसैले दबाब दिएर राख भनेर राखेको होइन, मेरो चाहिँ खुसीले उत्साह जगाएर म हिँडेको।
अनि यहाँ काठमाडौँमा तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले
अहिले काठमाडौँमा कहाँ बस्नु?
म अम्बे कम्प्लेक्सको भर्याङ मुनि यस्तो अहिले बाटोमा परेको छ वालमा, त्यो बाटोमा वालमा अम्बे कम्प्लेक्सको वालमा सुत्छु, भर्याङ मुनि सुत्छु।
त्यहाँनिर प्रायः म तपाईँलाई त्यहीँ देख्छु होइन, सधैँ बिहान बेलुका त्यहीँ बस्ने हो?
बिहान बेलुका त्यहीँ नै बस्ने, सुत्ने पनि त्यहीँ हो। बिहान पत्रिका पनि त्यहीँबाट नै लिएर म अनि बजारमा हिँड्छु। त्यहाँ नजिकै छ डिलर, डिलरबाट लिएर हिँड्ने हो।
त्यहाँ बिहान पत्रिका तपाईँले किन्नुहुन्छ, त्यसपछि त्यो पत्रिका दिनभरि बेच्दै हिँड्नुहुन्छ।
दिनभरि हिँड्छु। र अब दिउँसो चाहिँ ऊ पर गएर यो पानी यहाँ जोख्ने पनि छ, यो रहेको पत्रिका त्यो फिजाएर राख्छु त्यहाँ शहीद गेटमा। अनि त्यहाँ दिनभरि बस्छु। 3 बजेपछि त्यहाँ अहिले जाडो छ, भोलि पर्सि चाहिँ 5 बजीसम्म बस्छु। अहिले चाहिँ 3 बजे नै त्यहाँबाट प्रस्थान गर्छु।
अहिले कुन कुन पत्रिका त्यहाँ छ हामीलाई देखाउन सक्नुहुन्छ?
सक्छु। यो नयाँ र कान्तिपुर मात्रै बाँकी छ हजुर, अरू सबै
अनि पानीको बोतल पनि छ है पछाडि।
छ। पानी
पानीको बोतल चाहिँ कहिलेदेखि बेच्न थाल्नुभयो?
म पानी पनि भयो 1 वर्ष 1.5 वर्षै भयो। दिनको एक पोका लिएर आउँछु अनि त्यहाँ बसेर बेच्छु।
अब तपाईँ भनौँ न अब चाहिँ अब आसक्त हुनुहुन्छ, राम्रोसँग काम गर्न सक्नुहुन्न, will चेयरमा हिँड्नुहुन्छ होइन, परिवारले उपेक्षा गरिरहेको छ, नेपाल सरकारले के कति सहयोग गरिरहेको छ?
मलाई नेपाल सरकारले त अहिलेसम्म कसैले पनि केही गरेकै छैन। नेपाल सरकारबाट पनि छैन, कुनै यो सङ्घ संस्थाबाट पनि छैन। र म मेरो जिल्लाबाट पाउने र जुन अपाङ्गले पाउने भत्ता भनेको छन् त्यो पनि कसैले प्रोसेस चालिदिएको छैन। म जान सक्दिनँ, उनीहरूले यहाँ कसैले उपस्थिति गराइदिएको छैन।
अनि तपाईँले जुन भन्नुभयो नि छोरा बुहारीले मलाई छोडेर जानुभयो भनेर, अनि त्यसपछि तपाईँको श्रीमती भयो, त्यसपछि आएर आफन्तहरू भयो, उहाँहरूले बेला बेलामा यसो भेट्न आउनुहुन्छ कि नै?
कसै कोही पनि मलाई चाहिँ यो मेरो मान्छे भनेर कोही पनि भेट्न आउँदैनन्। तर म आफ्नै प्रयास र आफ्नै खुबी, आफ्नै दिमाग, मेरो एउटा पत्रिकाको शैली नै छ सर, मलाई भन्न मन लागेको थियो।
ल पत्रिकाको शैली भनिदिनुहोस् हामीलाई।
मैले पत्रिकाको शैली पहिला अब पत्रिका बेच्नलाई सुरु गरेँ, अब मागेर नखाउँ गरेर खाउँ भनेर पत्रिकाको सुरु गरेँ। सुरु गर्दाखेरि मैले कसरी अब 3 दिन लगाएर अप्नाएको, 3 दिन लगाएर अब के भन्ने त भन्दाखेरि अलिकति हल्ला आवाज त निकाल्नु पऱ्यो भन्दाखेरि आयो अचम्मको समाचार, उल्कैको खबर, 14 अञ्चल 75 जिल्लाभरि कुना कोप्चा पहाड पर्वत तराई मधेस सारा संसारको समाचार छाता ओर्दै डुङ्गा तर्दै झोलङ्गे पुल तर्दै पहाड चढ्दै हिमाल चढ्दै हिमालबाट चिप्लेर खोलामा आइपुग्दैको हिजो दिनभरिको सङ्कलन, रातभरिको छपाई, बिहानको वितरण। समाचार बासी भए पनि पत्रिका तातै छ, भित्र छामेर लाग्दो पैसा तिरेर सर्लक्क पाना पल्टाएर पढ्नु हुने देश र अन्तर्राष्ट्रिय समाचारले मनै दङ्ग पर्नेछ। दुई चारवटा ठेलामा होइन, एउटै ठेलामा अचम्मैसित लिएर आउँछ, हेर्नुहोस् हजुर।
एकदम राम्रो शैली रहेछ तपाईँको पत्रिका बेच्ने। कहाँबाट यो शैली तपाईँले विकास गर्नुभयो?
मैले आफै रचेको, 3 दिन लाएर रचेको सर। मैले पत्रिका बेच्न लाएर 3 दिन चाहिँ चुपो लाएर भिडेँ, 3 दिनपछि कराउन थालेँ। अहिले दुई वर्ष जति चाहिँ, 1 वर्ष जति चाहिँ धेरै कराएँ मैले, यो कण्ठै छ मलाई। र त्यहाँदेखि अनि सबै यहाँ लेखेर राखेँ वरिपरि, अनि कराउन छोडिदिएँ हजुर।
कतिको प्रभावकारी रहेछ तपाईँको यो पत्रिका बेच्ने शैली?
यो सबैले नै मलाई मानेका छन् हजुर। यो पनि मानेका छन्। एउटा गीत छ यसको, अस्ति अपाङ्ग दिवस मनायो भने त्यो दिवसमा चाहिँ भनौँला भनेर चाहिँ मैले खुब रचेर राखेको थिएँ, तर भन्न चाहिँ पाइनँ मैले।
ल त्यसो भए आज हाम्रो सामने त्यो गीत यसो गुनगुनाइदिनुहोस् त।
कस्तो कर्म जिन्दगी रहेछ, व्हिलचेयरको ड्राइभर पो भइएछ। कस्तो कर्म जिन्दगी रहेछ, व्हिलचेयरको ड्राइभर पो भइएछ, व्हिलचेयरको ड्राइभर पो भइएछ।
व्हिल चेयरैको ड्राइभर पो भइएछ। एकदम मिठो गीत, मार्मिक गीत, जस मन छोयो मलाई। एक दिनमा पत्रिका बेचेर त्यसपछि मिनरल वाटरको बोतल बेचेर कति कमाउनुहुन्छ?
त्यस्तै अब करिब करिब 100, 125, 150 त्यस्तै हुन्छ।
पुग्छ खानालाई तपाईँलाई त्यतिले?
पुगेको छु हजुर, पुग्न त पुग्दैन। कतिले चाहिँ मलाई बाटोमा धेरै माया नि गर्छन्, यस्ता यस्ता बच्चाहरूले पनि सहयोग पनि गर्छन्। ला 50 रुपियाँ चिया खा भने हिजै मात्रै पनि मलाई 50 रुपियाँ एउटा यस्तै केटाहरूले यसो हेरे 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 तपाईँले गरेको मलाई धेरै खुसी लाग्यो भनेर केही पनि लिएन, मलाई 50 रुपियाँ दिएर गयो हिजै पनि। त्यस्तै अनेक किसिमबाट चाहिँ मैले ज्यान बचाएको छु, कमाएर मात्रै होइन, तर म रमाएरै हिँडेको छु। म जस्तो हजुरलाई अघि स्वर सुनाएँ, जस्तै मलाई 14 अञ्चल 75 जिल्लाभरिको स्वर, धेरै स्वरहरू आउँछ, तर म गाउँदिनँ। र म मागेर खाउँ भने यतिखेर 4 आना जग्गा 4 कोठे घर बनाइसक्थेँ। नेपाल सरकारको कर्मचारी पनि हुँ, बाउ पनि एउटा इन्डियातिर लाउरे भएको कारणले मैले चाहिँ कसरी मागेर खाउँ त भन्नेतिर चाहिँ लागेर म यो विभिन्न कुराहरू सोचेर अनि म चाहिँ यो पानी विभिन्न समस्या यस्तो पनि मैले माग राख्दै राख्दै अरूले यहाँ यो माग्नेहरूले पनि यस्तो पाएको हो, कसैले चढ्न सकेनन्। अब मैले चाहिँ यो चढेरै हिँडेँ, यो चढेर जहाँ पनि म पुग्छु, जता पनि पुग्छु। यो लिएर हिँड्दा म जाममा पर्दिनँ, अर्को स्कुटर लिएर हिँड्दा जाममा पर्छु।
हामी यो अन्तर्वार्ताको अन्त्यतिर छौँ। मैले तपाईँबाट के जान्न चाहेँ भन्दाखेरि अब यस्तो अवस्थामा हुनुहुन्छ होइन, तैपनि तपाईँ एकदमै हँसिलो रमाइलो, त्यसपछि आएर सधैँ चाहिँ मान्छेसँग ख्याल ठट्टा गर्ने स्वभावको हुनुहुन्छ। के कारणले गर्दाखेरि यति धेरै जिन्दगीलाई तपाईँले चाहिँ अब उत्साहपूर्वक बाँच्नुभएको?
म अब सबै कुरा सम्पत्ति पनि नभएको मान्छे होइन, काभ्रे जिल्लामा 80-90 रोपनी जग्गा भएको मान्छे पनि हो, दुई भाइ छोरा पनि भएका हुन्। तर उनले फ्याँकिसकेपछि म पनि एकहोरो विचार एकहोरो मन लिएर चाहिँ एक दिन नेपाल सरकारको नुन खाएको हो, एक दिन नेपाल सरकारले मेरो बाँच्ने बाटो गराइदेलान् भन्ने चाहिँ ठिलै धेरै उत्साह म मनमा लिएर चाहिँ म हिँडेको छु अझै पनि यत्रो वर्ष।
ल यो अन्त्यमा सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ हाम्रो यो डाँफे अनलाइन टेलिभिजन मार्फत?
हजुर,
सरकारलाई, सरकारवालालाई, त्यसपछि आएर अपाङ्ग सङ्घ लगायत सम्बन्धित निकायलाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
म त अब खै हजुर बाँच्ने बाटो गराइदिए हुन्थ्यो, त्यही हो मेरो चाहना त, अर्थ के छ र हजुर। र उहाँहरूलाई अब गर्दै पनि नगर्दै पनि सबैलाई धन्यवाद। अब के
यो रमाइलो अन्तर्वार्ताको लागि, यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.